नमस्कार, 24 टकमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, निर्वाचनको मिति नजिकिएसँगै राजनैतिक ध्रुवीकरण बढिराखेको छ र दलहरूभित्र पनि त्यो ध्रुवीकरणको प्रभावहरू देखिराखेको छ। अर्कोतर्फ निर्वाचनको मिति निकट पुगेसँगै राजनैतिक दलहरूले विगतमा भन्दा अलिक फरक देखिएको आफ्नो प्रधानमन्त्रीको उम्मेद्वार को हो, आफूले प्रस्तावित प्रधानमन्त्री पनि उनीहरूले सार्वजनिक गरिराखेका छन्। नेकपा एमालेबाट, नेपाली कङ्ग्रेसबाट, रासोपाबाट जुन खालको व्यक्तिहरूको नाम अहिले आइराखेको छ, यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ वरिष्ठ पत्रकार पुरुषोत्तम दाहाललाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अब निर्वाचन हुने चाहिँ ढुक्क जस्तै भयो होइन?
ढुक्क जस्तै छ, निर्वाचन नभई त हुँदै हुँदैन। मैले तपाईँहरूसँग धेरैचोटि के भने निर्धारित समयमा निर्वाचन हुनुपर्छ भनेर भने। त्यस कारणले निर्वाचन भएन भने अर्को संवैधानिक सङ्कट सुरु हुनसक्छ र संविधान अझ बढी डिरेल हुँदै जान्छ, अझ यो भत्किने क्रम यसको बढ्दै जान्छ। त्यस कारणले निर्वाचन चाहिँ हुनुपर्छ, तर कुन रूपमा हुन्छ भन्ने कुरा चाहिँ अहिले पनि विचाराधीन छ भन्नु पर्यो।
अहिलेको यो निर्वाचनमा चाहिँ विगतमा भन्दा अलिक फरक, खै विगतमा पनि एक दुई पटक त भएको होला, तर आफ्नो प्रधानमन्त्रीको उम्मेदवार नै, चाहे नेपाली कङ्ग्रेसको कुरा गरौँ, नेकपा एमाले हिजो केपी शर्मा ओलीलाई अगाडि सार्यो, रासोपाले त्योभन्दा अगाडि नै बालेनलाई त्यसरी चाहिँ ल्याएको स्थिति थियो। अब राप्रपादेखि अरूको कुराहरू अझै आइसकेका छैन। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यो संसदीय हामी जुन अभ्यासमा छौँ त्यसमा चाहिँ
होइन, यो एकदम नै राम्रो कुरा हो, किनभने आफ्नो आफ्नो दलको नेता कसको नेतृत्वमा भोलिको तस्बिर कसको हुन्छ र को हुन्छ भन्ने संशय नराखिकन चुनाव लड्नु धेरै राम्रो हो। जस्तो तपाईँले 2056 सालको निर्वाचनमा कृष्णप्रसाद भट्टराईको नेतृत्वमा काङ्ग्रेस लड्छ भनेर घोषणा भएपछि नेपाली काङ्ग्रेसले बहुमत आर्जन गर्यो। त्योभन्दा पहिला 51 सालमा एमाले मनमोहनजीको नेतृत्वमा हुन्छ भनेर उसले पनि घोषणा गरेको थियो। 64 सालको चुनावमा प्रचण्डलाई त राष्ट्रपति नै भनेर प्रचार गरेर चुनाव लडिएको अवस्था थियो। त्यस कारणले यो परम्परा नै हो। राजनीतिक दलहरूमा यदि विश्वास छ भने, अब हुन त भित्ताको प्रधानमन्त्री भित्ताको राष्ट्रपति भनेर टिप्पणी पनि गरिन्छ, तर सामान्यत राजनीतिक शैली हो यो, त्यो उचित हो भन्ने मलाई चाहिँ लाग्छ।
अब त्यति बेलाको विघटित प्रतिनिधि सभाको सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेसबाट सुरु गरौँ। नेपाली कङ्ग्रेसले चाहिँ गगन थापालाई आफ्नो प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा जसरी अगाडि सारिराखेको छ, यो 2015 सालदेखि 15 साल, 48, 51, 56 होइन, त्यसपछि दुईवटा संविधान सभा 64 र 70मा अनि 74 र 79मा जुन कङ्ग्रेसको त्यो घट्दो देखिन्छ नि प्रतिशत कि मत प्रतिशत प्राप्त गरेको, त्यो हिस्सेदारी चाहिँ अब अहिले हेर्दाखेरि झन्डै 26% जति प्राप्त गरेको देखिँदो रहेछ।
70।
सबैभन्दा बढी चाहिँ 37.75% चाहिँ नेपाली कङ्ग्रेसले प्राप्त गरेको रहेछ 48 सालको निर्वाचनमा। के लाग्छ यहाँलाई, गगन थापाको नेतृत्वमा आइसकेपछि कस्तो लेला?
पहिलो कुरा त नेपाली काङ्ग्रेस सिङ्गो चुनाव लड्छ कि लड्दैन, पहिलो प्रश्न त्यो हो। पार्टी अहिले जसरी यो विशेष महाधिवेशनको नाउँमा नेपाली काङ्ग्रेस चिरा परेको छ, बाहिर जेसुकै भने पनि आन्तरिक रूपमा नेपाली काङ्ग्रेसमा आजै मात्रै शेरबहादुर देउवाले नेतृत्व गरेको पक्ष चाहिँ अदालत जाने भनेर मैले अखबारमा पढेको छु र सञ्चार माध्यमहरूमा यो सबैतिर आइराखेको कुरा छ। नेपाली कङ्ग्रेसको स्वाभाविक रूपमा महाधिवेशन वा विशेष महाधिवेशन भएको भए, सहमतिबाट भएको भए सम्भवतः नेपाली कङ्ग्रेस राम्रो अवस्थामा हुन्थ्यो होला। तर बलात् भन्छ यसलाई चाहिँ, बलात् क्या, बलपूर्वक नै एक प्रकारले भन्ने भने अहिले नगरी हुँदैन भन्ने हिसाबले, जस्तो 2 महिना पर्खेर अहिले चुनावमा सहज ढङ्गले चुनावमा भाग लिएर अगाडि बढेको भए सम्भवतः नेपाली काङ्ग्रेसको अवस्था राम्रो हुन्थ्यो होला।
बलको
तर अब त्यो अवस्था छैन। नेपाली कङ्ग्रेस चिरा परेको छ। चिरा परेको घैँटोमा जतिसुकै राम्रो पानी राखे पनि त्यो चुहेरै जान्छ। कति चुन्छ त्यो अलग कुरा हो, तर रसार भए पनि उसको क्षमता क्षीण हुँदै जान्छ र नेपाली कङ्ग्रेसको एकदम नै अहिले कमजोर अवस्था छ भन्ने मलाई चाहिँ लाग्छ देशभरि। अब हुन त हिजो अस्ति मैले हेरेको थिएँ, गगन थापा सभापति भइसकेपछि अब विवाद टुङ्ग्यो, अब गुट हुँदैन, अब सिङ्गो नेपाली कङ्ग्रेस भयो भनेर भन्यो। त्यो भन्नुभयो, स्वाभाविक हो त्यो, त्यसमा कुनै अन्यथा हुँदैन, किनभने आफू निर्वाचित भइसकेपछि सबैले भन्ने भाषा त्यही हो। तर कुन रूपमा त्यो चाहिँ महाधिवेशन भयो र कसरी निर्वाचित भयो, जस्तो भन्नुहोस् न, शेरबहादुर देउवाका मान्छेले 2 महिना बैठकमा टाले, त्यसको ठुलो आलोचना भयो, तर उहाँहरूले पछि 2 महिना पर्खिन सक्नु भएन। आखिर दुइटैको एउटाले 2 महिना पन्छाउने काम गर्यो, अर्कोले 2 महिना हतार गरेर चाहिँ शासनको कुरा गरिरह्यो।
शक्तिको कुरा गर्यो, शक्तिका साथ लिएको कुरा भयो यो चाहिँ। र यो के भयो भने नेपाली कॉंग्रेसको चाहिँ समस्या घृणा र अपमानपूर्वक चाहिँ अहिलेको यो भयो।
के
आफूभन्दा अगाडिका त्यो पुरानो कार्यसमितिका मान्छेहरूलाई, सभापतिजीलाई घृणापूर्वक र अपमानपूर्वक पन्छाउने जुन कोसिस भयो नि, त्यो कोसिसले गर्दा नेपाली कॉंग्रेसलाई मलाई लाग्छ निकै ठुलो घाटा हुन्छ। घाटा नहुने एउटै तरिका छ। जस्तो अब गगनजी नयाँ पुस्ता भन्नुहुन्छ, हुन त के नयाँ पुस्ता, 50 वर्ष लाग्न लागिसक्नुभयो, नयाँ पुस्ताको त केही कुरै होइन उहाँको। यदि 18 वर्ष, 16 वर्ष, 18 वर्षको उमेरको व्यक्तिहरूलाई आकर्षित गरेर नेपाली कॉंग्रेसमा भर्ती गर्ने सामर्थ्य राख्नुभयो भने अरू केही रिकभर होला, तर भर्ती गर्ने सामर्थ्य कति छ भन्ने कुरा चाहिँ मूल्याङ्कनको विषय हो।
यहाँलाई के लाग्यो, यो शक्तिको लागि मात्रै जस्तो निर्वाचनभन्दा अगाडि जसरी पनि नेतृत्व परिवर्तन भन्ने उहाँहरूको थियो नि, नियमित नभइसकेपछि उहाँहरू विशेषमा जानुभयो, बलपूर्वक गरियो भनेर यहाँले भन्नुभयो, त्यो देखियो पनि। के कारणले यो त्यो भाद्र 23 र 24 जे भयो त्यो कारणले गर्दाखेरि परिस्थितिमा बदलाव आयो, त्यसको परिणाम मात्रै भनेर उहाँहरूले व्याख्या गरिराख्नु भएको छ नि, यो बाहेक अरू चाहिँ?
न्यु हो कि नै न्यु हो। तपाईँलाई मान्छेलाई के हुन्छ भने बिरामी भयो कोही मान्छे, कोही मान्छेको मृत्यु भयो भने तपाईँलाई थाहा छ त्यो मृत्युलाई काललाई दोष जे भए पनि काललाई दोष जान्छ, काललाई नै दोष जान्छ कि के गरी मर्छ, कसरी मर्छ, कुन रूपमा मर्छ, त्यो दोष जाने कुरा हो। त्यो दोष जस्तै कुरा हो। त्यो चाहिँ मुख्य कुरा जेनजीको सन्दर्भबाट उठाएर नेपाली कॉंग्रेसमा नेतृत्व परिवर्तन। त्यसो भने नेतृत्व परिवर्तन गर्नु थियो भने 28-30 वर्षको मान्छेलाई सभापति बनाउनु पर्थ्यो। मैले त यहीँ तपाईँसँगै भनेको थिएँ, नेपाली कॉंग्रेसले 18 देखि 28 वर्षको बिचको मान्छेलाई केन्द्रीय नेतृत्वमा राखेर या भोलिको प्रधानमन्त्रीको रूपमा प्रस्तावित गरेर जानुपर्छ। त्यसो हो भने 23-24को कुरा गर्ने हो भने भनेर मैले भनेको थिएँ। किनभने चाहिँ 50 वर्षको मान्छेको दृष्टिकोणमा 80 वर्षको मान्छे वृद्ध हो, 60 वर्षको मान्छे पनि बुढो हो, 30-40 वर्षको मान्छेको दृष्टिकोणमा 50 वर्षको मान्छे पनि बुढो हो। त त्यो त्यसरी नै हेरिन्छ उमेरलाई कसैले। त्यस कारणले मेरो बुझाइमा यो 23-24को घटनाको सन्दर्भमा होइन, एउटा न्यु हो त्यो। र त्यो न्युमा मूल कुरो चाहिँ के हो भने नेपाली कॉंग्रेसलाई अहिले थिलथिलो नै बनाउने अवस्था हो यो। जसले जेसुकै भनोस् नेपाली कॉंग्रेस अहिले सर्वाधिक यो भूकम्प आएर पुरा घर सर्केर ध्वंस भएको, पुरा चिरा चिरा परेको जुन हुन्छ नि, तहस नहस भएको अवस्था, ठ्याक्कै नेपाली कॉंग्रेस आजको अवस्थामा त्यही छ।
अहिले कम्युनिस्टभन्दा अलिक फरक नेपाली कॉंग्रेसमा खासै यो अन्तर्राष्ट्रिय प्रभाव यताउति भन्ने पहिला सुनिँदैन थियो। अहिले चाहिँ आएका विज्ञप्तिहरूमा चाहिँ यो अन्तर्राष्ट्रिय प्रभावको कारणले एउटा षड्यन्त्र भयो पार्टी विरुद्ध भन्ने जुन आइराखेको छ नि कार्यवाहक सभापति उतापट्टिबाट वा शेखर कोइरालाकै वक्तव्यहरू हेर्दाखेरि पनि यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन
यो अलि अनौठो जस्तो देखिरहेछ।
होइन, यो हेर्नुहोस् खाती भाइ, मैले धेरैचोटि एउटा कुरा भनेको छु, हामी भ्रममा पर्नु हुँदैन। म धेरै व्याख्या गर्ने पक्षमा छैन। कसैले डिप स्टेटको कुरा गर्छन्, कसैले इन्डियाको कुरा गर्छन्, कसैले चिनको कुरा गर्छन्, कसैले अमेरिकाको कुरा गर्छन्, युरोपको कुरा, पावर हुने सबै आफ्ना ठाउँमा छन्। यो अन्तर्राष्ट्रिय प्रभाव भनेको यिनीहरू नै हुन् प्रभाव पार्ने भनेको। नेपालको सन्दर्भमा अन्तर्राष्ट्रिय प्रभाव भन्ने बित्तिकै इन्डिया हुन्छ, चाइना हुन्छ, अमेरिका हुन्छ, युरोप हुन्छ, अनि डिप स्टेट अहिले चाहिँ कसैले पनि नदेखेको फरक, त्यो चाहिँ अनसिन छायाभित्र लुकेको, अन्धकारमा लुकेको शक्ति भनेर अहिले चाहिँ अन्य व्यावसायिक शक्तिहरू, एनजिओ, आइएनजिओहरू, त्यसबाट सञ्चालितहरू आदि इत्यादि पर्छन्। अब पृष्ठभूमि हेर्नुपर्छ। यसको सन्दर्भमा चाहिँ केही पृष्ठभूमि हेर्नु जरुरी छ। जस्तो नेपाली कॉंग्रेसको सन्दर्भमा हेर्दा पनि मलाई के लाग्छ भने पृष्ठभूमिलाई मूल्याङ्कन गर्ने हो भने अहिलेको नेतृत्वमा जानेहरूको पृष्ठभूमिलाई केलाउने हो भने अहिले हामीसँग समय पनि छैन, म केलाउने पक्षमा पनि छैन। केलाउने हो भने होइन, केलाउने हो भने केही यी तर्कहरू सान्दर्भिक हुन सक्छन्, एउटा त्यो।
छोटकरीमा बताइदिनु न।
दोस्रो कुरा चाहिँ नेपालको सन्दर्भमा तपाईँले सबैभन्दा ठुलो, जहिले पनि मैले भनेको छु, कुनै पनि घटनाहरू हुन्छन् नि, परिवर्तनका कुनै पनि घटनाहरू हुन्छन् नि, त्यसको पछाडिपट्टि नेपालीहरू मात्रै हुँदैनन्। यो सत्यलाई जहिले पनि स्वीकार गर्नुपर्छ। हामी त्यो सत्यलाई स्वीकार गर्न बडो लाज लाग्छ, अनि हामी गौरवका साथ हामीले यसो गऱ्यौँ भन्छौँ। ए बाबा, हामीलाई कसले सहयोग गरे भनिदिए त पुग्छ नि त, भन्दैनन्। 46 सालमा हाम्रो गौरवमय हामीले यसो गऱ्यौँ भन्यौँ, हाम्रा पछाडि इन्डिया त्यत्रो लागिरहेको थियो।
यही आएर भाषण गरेकै देखियो दिल्लीमा।
यहीँ आएर चाहिँ 7जनाले नेताहरूले भाषणै गर्नुभयो चाक्चीबारीमा, ठुलो समर्थन थियो। उहाँले त्यो बेलामा चाहिँ ब्लकेड नै गरेको थियो। ब्लकेड नै हाम्रो लागि त ठुलो सहयोग भयो नि त।
कङ्ग्रेसीहरूको लागि।
कङ्ग्रेस मात्रै होइन, कम्युनिस्टहरू सबैका लागि त भएको हो नि त। 7वटा वाम मोर्चा त सँगै थिए नि। अनि कम्युनिस्टहरूको चाहिँ हरकिशनजीहरू सबै आउनु भएको थियो, कम्युनिस्ट पार्टीको नेताहरू त्यहाँबाट। भनेपछि त्यो त स्वाभाविक थियो। हेर्नुहोस्, पछि 62-63को आन्दोलनमा के थियो सबै, त्यसमा त झन् मलाई लाग्छ बढी त इन्डियाको र चाहिँ वेस्टको धेरै ठुलो मद्दत थियो त्यो बेलामा पनि। अन्त मद्दत त भइराखेकै छ नि। नेपालको सन्दर्भमा तपाईँ हेर्दै जानुभयो भने अनि एउटा गजब हुन्छ, तपाईँलाई एउटा सल्लाहकार भनौँ न, प्रधानमन्त्रीको या राष्ट्रपतिको या त्यो तहको भनेर मैले भन्दैछु, महत्त्वपूर्ण ठाउँहरूमा सल्लाहकारहरू पठाउने काम गरिन्छ। महत्त्वपूर्ण ठाउँहरूमा त्यो स्वाभाविक रूपमा त्यो सल्लाहकार पुग्दै पुग्दैन, अस्वाभाविक रूपमा पुगिराखेको हुन्छ त्यो सल्लाहकार। हाम्रो जस्तो गरिब मुलुकमा त्यो हेर्दै जानुहोस् तपाईँ। अनि मन्त्रीहरू, मलाई एउटा बडो इन्ट्रेस्टिङ घटना, मैले मेरो पत्रकारितामा एउटा कुरा लेखेको पनि छु, कतिले ध्यान दिनुहुन्छ यस्तो कुरा नोटिसमा। नेपालका चारवटा मन्त्रालयहरू चाहिँ गम्भीर छन् भनेर त्यो बेलाको राजाले भन्नुभएको भनेर मरिचमानजीले एउटा प्रसङ्गमा भन्नुभएको थियो। यो 48 सालको यो चाहिँ जब 47 सालमा नयाँ संविधान बन्यो, 48मा निर्वाचन भयो अनि यो कर्मचारी आन्दोलन भयो, त्यो प्रसङ्गमा यो पञ्चहरूले गराएको कर्मचारी आन्दोलन भन्ने नेपाली काङ्ग्रेसका मान्छेहरूलाई लागेको थियो। म त्यो बेला रेडियो नेपालमा कार्यक्रम घटना र विचार चलाउँथेँ, अनि म हो कि होइन भनेर बुझ्दै हिँड्थेँ नि त, को रहेछ। अब म प्रायः सबैलाई चिन्थेँ, सबै चिन्थेँ पनि। उहाँले भन्नुभएको कुरो चारवटा मन्त्रालय चाहिँ ध्यान दिनुपर्छ भनेर मलाई सरकारबाट हुकुम भएको थियो पुरुषोत्तमजी भनेर प्रधानमन्त्री मरिचमान सिंहजीले भन्नुहुन्थ्यो। एउटा परराष्ट्र, एउटा गृह, एउटा अर्थ, अर्को जलस्रोत। यो चारवटा मन्त्रालयमा मन्त्री नियुक्ति गर्दा चाहिँ जोग होस गर्नुपर्छ भनेर भन्नुभएको थियो। भनेपछि त्यो तपाईँले मन्त्री पनि नियुक्त गर्दाखेरि ध्यान दिनुपर्ने जस्तो हो।
अहिले यो
यो अझ धेरै लम्बा चौडा कथा हुन्छ, नभनौँ।
ठिक छ, म त्यसमै अगाडिको विषयमा आएँ। जुन यो राष्ट्रिय अन्तर्राष्ट्रियको कुरा भन्नुभयो नि, यहाँले त्यो नाम पनि भन्नुभयो, कुन कुन अन्तर्राष्ट्रिय भन्ने बित्तिकै यो देशमा प्रभाव पार्न सक्ने, त्यो निर्णय प्रक्रियामा प्रभाव पार्ने वा परिवर्तनमा सहयोग गर्ने तिनै कुरा नै रह्यो।
किनभने नेपालको
यसमा अहिलेकोमा चाहिँ के जस्तो लाग्छ? यहाँ आफैले कङ्ग्रेसी नेताहरूसँगै संवाद अथवा अहिले देखिराखेका दृश्यहरू
होइन, म अहिले होइन अहिले म त्यो कुरा भन्दिनँ, त्यो कुरा हाम्रो भरत भाइहरूलाई जिम्मा दिन्छु म, भरत दाहालहरूलाई, उहाँहरूले भन्नुहुन्छ, अर्जुन गेवालीजीहरू भन्नुहुन्छ, म त्यो पक्षमा छैन। मैले खालि के भने भने नेपालको सन्दर्भमा कुनै पनि ठुला घटना या पार्टीभित्रको अन्तर्द्वन्द्व विग्रह होस् नि, त्यो विग्रहमा खेल्ने काम त्यो राष्ट्रिय तहमा मात्रै हुँदैन। त्यो साना दलको कुरा होइन, साना दलमा सामान्य हुनसक्छ, तर ठुला देशको नेतृत्व लिन सक्ने हैसियत भएका दलहरूमा चाहिँ आन्तरिक खिचमिच या असन्तोष मात्रै हुँदैन।
सँगसँगै बाह्य पनि।
मैले यति मात्रै भने।
ल ठिक छ। अर्को विषय चाहिँ अब अहिले यो आन्तरिक एकताको लागि भइराखेको आह्वान र अहिले पनि जसरी त्यो संवादहरू चलिराखेको भनेर बताइएको छ नि, यो निर्वाचन फागुन 21 भन्दा अगाडि नै वा मनोनयन अब 6 भन्दा अगाडि नै के हुन सक्ने के देख्नुहुन्छ कि के छ? अब आज अदालत
6 गते, होइन 6 गते भनेको त भोलि नै हो होइन, अब आज 5 गते भयो, भोलि 6 गते भयो, सायद भोलि नै होला यो निर्वाचनको उम्मेदवारीहरू मनोनयन दर्ता गर्ने।
मनोनयन दर्ताको कुरा।
अब नेपाली कॉंग्रेस सर्वोच्च अदालत गयो, अदालतमा चाहिँ आफ्ना पक्षमा एउटा पक्ष गयो नेपाली कॉंग्रेस देउवा पक्ष भने अब नेपाली काङ्ग्रेसको समस्या त यसै हुन्छ। अब नेपाली काङ्ग्रेसको कारणले निर्वाचन रोकिन्छ रोकिँदैन त्यो हामीलाई थाहा छैन, किनभने त्यो चाहिँ निर्वाचन आयोगको कुरा हो। तर मलाई पनि एउटा कुरा चाहिँ के लाग्यो भने यत्रो गहिरो र जटिल राजनीतिक मुद्दामा प्रवेशै नगरी नेपाली कङ्ग्रेसको खालि नेपाली कङ्ग्रेसको आन्तरिक एउटा विधानको धरो समातेर र हस्ताक्षरहरू परीक्षण पनि नगरी निर्वाचन आयोगले जसरी फुत्त निर्णय दियो नि, मलाई त्यो चाहिँ आश्चर्यजनक लागेको छ। अब त्यो आश्चर्यजनक लाग्दा आज म एउटा चाहिँ टिकटक हो कि फेसबुकमा यो दुर्गा प्रसाईजीको एउटा कुरा आएको म देखिरहेको थिएँ, बडो रमाइलो। त्यो सही हुनसक्छ नहुनसक्छ, यदि सही हो भने यो तत्कालै निर्वाचन आयोगदेखि लिएर यो काम गर्नेहरूलाई छानबिनको घेरामा ल्याउनुपर्छ र यो निर्वाचन भोलिको कुरालाई रोकिनुपर्छ। एक सही होइन भने दुर्गा प्रसाईजीमाथि यस्तो कुरा ल्याएकोमा र भ्रमित तुल्याउनु भएकोमा उहाँमाथि कारवाही गर्नुपर्छ। के भन्नुभएको छ तपाईँले हेर्नुभएको छ? छैन जस्तो छ।
के भयो भन्नु न, त्यो मोबाइल देखाउँदै हुनु थियो।
उहाँले के लेख्नुभयो भने 52 करोड रुपियाँको चलखेल अघिल्लो दिन भयो, यो निर्णय गर्ने भन्दा पहिला भयो निर्वाचन आयोगमा, त्यो 52 करोडबाट सभापति भएको छन् गगन थापा भनेर लेखिरहेको छ। मैले के भनेको भने यदि यस्तो खालको भ्रमपूर्ण कुराहरू गर्ने दुर्गा प्रसाईजी हुनुहुन्छ भने उहाँलाई कारवाही गर्नुपर्छ।
उहाँलाई कानुनी दायरामा ल्याउनु पर्छ, किनभने एउटा पार्टीको सभापति भइसक्यो, जेसुकै होस् निर्वाचन भएको छ, जेसुकै होस् भोलि कानुन न त पक्ष विपक्ष आफ्नो ठाउँमा होला, तर यत्रो गम्भीर आरोप लाउन पाइँदैन। र त्योसँग जोडेर, त्यो पनि निर्वाचन आयोगसँग जोडेर, निर्वाचन आयोगको हामी निष्पक्षतामाथि प्रश्न अहिलेसम्म उठाएको छैन। त्यस्तो अवस्थामा त्यस्तो खालको निर्वाचन आयोगको सन्दर्भमा उहाँले जुन कुरा उठाउनु भएको छ त्यो गम्भीर कुरा हो। यदि हो भने निर्वाचन आयोगदेखि गगन थापाजीहरूमाथि अनुसन्धान सुरु गर्नुपर्छ, होइन भने उहाँले किन यो भ्रमपूर्ण खेती गर्नुभयो, उहाँमाथि कारवाही गर्नुपर्छ। यस्तो कुरो पनि राष्ट्रले पचाएर चुप्पा लागेर ह्या हु गरेर एपो भन्न पाइँदैन। सार्वजनिक फेरि दुर्गा प्रसाईजी आफैमा एउटा सार्वजनिक मान्छे भइसक्नुभयो नि, हाम्रो जस्तो त होइन, हामीले सार्वजनिक छैन, उहाँहरू जस्तो एकदम दिनदिनै हल्ला गर्ने, सङ्गठन गर्ने, मास परिचालन गर्ने हामी त होइनौँ। उहाँले भन्नुभयो, त्यस कारणले यस्तो कुरोलाई गम्भीरतापूर्वक लिनुपर्छ। त्यस कारणले मलाई चाहिँ लागेको, मलाई एउटै चाहिँ आश्चर्य लागेको, निर्वाचन आयोगले एकदम नै त्यसको गहिराइमा पुगेर त्यसको अवस्थाको बारेमा मूल्याङ्कन नगरी एकैचोटि ढक्क कसरी दियो, मलाई त्यो चाहिँ आश्चर्य लागिरहेको छ। त्यो चाहिँ आश्चर्य लागेको छ। तर त्यो आश्चर्य लाग्दा लाग्दै पनि जो उहाँले जुन उठाउनु भयो त्यो कुरा त्यो गम्भीर कुरा छ, त्यसका बारेमा गम्भीरतापूर्वक अनुसन्धान हुनुपर्छ।
त्यो अनुसन्धान योग्य छ भनेर यहाँले बताउनु भयो।
यदि होइन भने उहाँमाथि कारवाही गर्नुपर्छ।
अर्को यो नेपाली कङ्ग्रेसमै देखिएको अहिलेको जुन विभाजन छ, यसमा चाहिँ शेखर कोइरालाको भूमिकालाई लिएर जुन विशेष महाधिवेशनको हस्ताक्षर सङ्कलनदेखि अझ त्योभन्दा अगाडि चाहिँ उहाँले त नियमित महाधिवेशन पनि 82मा यो जुन तोकिएको छ थप्ने होइन, जुन मिति छ जति बेला सकिन्छ त्यति बेला गरौँ भनेर जुन तसरी आइराख्नु भएको थियो र विशेष महाधिवेशनको लागि हस्ताक्षर, त्यसपछि आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ शेखर कोइरालाको भूमिका कस्तो पाउनुभयो यहाँले?
होइन, मैले यो व्यक्तिगत भूमिका भन्दा पनि त्यो बेलाको अवस्थामा मान्छेले आफ्नो पक्ष विपक्ष बनाउँछ, आफ्नो विचारअनुसार भन्ने कुरा हो। उहाँले मध्यस्थता गर्ने प्रयत्न गर्नुभयो। मेरो बुझाइमा नेपाली कङ्ग्रेसभित्रका दुईवटा एक्सट्रिमहरू भयो नि त, त्यसलाई बिचमा ल्याउने प्रयत्न गर्नुभयो, उहाँले सक्नु भएन। उहाँले नसकेपछि के गर्नुभयो भने अब जेसुकै होस् विशेष महाधिवेशनले जे निर्णय गरेको छ हामी त्यसैसँग जानुपर्छ भन्ने हिसाबले उहाँले कुराहरू राखी छोड्नु भएको मैले आज मात्रै मिडियाहरूमा हेरेको थिएँ। त्यस कारणले मध्यस्थता गर्ने प्रयत्न गर्नेलाई भूमिका राम्रो मान्नुपर्छ। हेर्नुहोस्, तपाईँले दुईवटा पक्ष झगडामा गए, विवाद भयो भने बिचमा बसेर त्यसलाई समाधान खोज्नु चाहिँ बुद्धिमानी काम हो। त्यस कारण उहाँको भूमिकाको बारेमा धेरै यो विवाद गर्नुपर्ने केही काम छैन। कसैले के भन्छन्, हिजो देख्यौ यो भनेर बेपत्तो शेखरमाथि गाली गरे, हिजो मैले हेरेको थिएँ, ओहो शेखरजीका सबभन्दा नजिकका उहाँहरूका मान्छेहरूले गाली गरेको देखेर म छक्क परेँ। पोस्ट गर्नु विद्वानहरूले पनि पोस्ट गर्नुहुन्थ्यो। अब आज शेखरजी भन्न थाल्नुभयो होइन हामीले मिलेर जानुपर्छ भन्न थाल्नुभयो, अब अर्कोले गर्ने बेला त्यस्तै पोस्ट। त्यस कारणले म यो दुइटै कुरासँग मेरो सहमति छैन। उहाँले हिजोका दिनमा प्रयत्न गर्नुभयो, सक्नु भएन। अब अहिले उहाँले के बुझिरहनु भएको छ भने आज निर्वाचन छ, भोलिका दिनमा निर्वाचनमा नेपाली कॉंग्रेस एकजुट भएर जान सकेन भने त्यो बेलामा नेपाली काङ्ग्रेसलाई क्षति पुग्छ भनेर जिम्मेदारी साथ बोल्दै हुनुहुन्छ भन्ने मलाई चाहिँ लाग्छ।
ठिक छ, अब यो नेपाली कङ्ग्रेसको भयो, नेपाली कङ्ग्रेसको प्रधानमन्त्रीको रूपमा जसलाई प्रस्तुत गरिराखेको छ गगन थापा, उनले आफ्नो पार्टीलाई कहाँसम्म पुर्याउँछन् भन्ने कुरा भयो। नेकपा एमाले कृपया।
तर होइन, तर यस बिचमा मेरो चाहिँ सानो कुरा हो, गगनजीहरूले चाहिँ के गरिरहनु भएको मैले चाहिँ देखेको छु भने मार्समा खुट्टा भाँचिदियो कि एउटा खुट्टा भाँच्यो, खुट्टा भाँच्यो, लौरो बोक्यो, खुट्टा सुट्टा भाँच्यो हो, मैले भाँचेको खुट्टा ठिक छ भन्यो, मतलब खुट्टा भाँच्नु ठिक छ भन्यो, अनि आफू ठिक भयो नि त, आफू चाहिँ तन्दुरुस्त भयो, अनि हामी अब समय कुद्छौँ, हामी सहकार्य गर्छौँ भनेर भने जस्तै कुरा हो। यो चाहिँ उहाँहरूले बलपूर्वक नलिनु भएको भए, घृणापूर्वक अपमानपूर्वक यदि नलिनु भएको भए सम्भवतः उहाँहरूका कुरा सही हुन्थे। अहिले एकदम नै ठ्याक्कै उहाँहरूले चाहिँ अत्यन्तै फरक ढङ्गले 2 महिना पर्खिनु भएको भए स्वतः सग्लो नेपाली काङ्ग्रेसको नेतृत्व उहाँले पाउँदै हुनुहुन्थ्यो। यो निर्वाचनमा नेपाली काङ्ग्रेसका पक्षमा राम्रो जनलहर पनि आउन सक्थ्यो, सम्भावना थियो, तर अब बिस्तारै त्यो स्थिति चाहिँ छैन।
अब प्रधानमन्त्रीसम्म पुग्नको लागि दुईवटा खुड्किलो, एउटा त 165 मध्ये एउटा निर्वाचन क्षेत्रबाट जो प्रधानमन्त्री बन्न चाहिरहेको छ निर्वाचित हुनु पर्यो, दोस्रो भनेको आफू मात्रै निर्वाचित भएर भएन, आफ्नो पार्टीलाई 138 को सङ्ख्यामा पुर्याउन सक्नु पर्यो, त्यो सकिएन भने अर्को पार्टीसँग कोलिएसन गर्नु पर्यो अथवा गठबन्धन गर्नु पर्यो। यी दुईवटा जुन खुड्किला छन् नि, आफै निर्वाचित पनि हुने र 138 सहितको सङ्ख्या चाहिँ संसदमा पुर्याउन सक्ने सामर्थ्य, त्यो चाहिँ देख्नुहुन्छ कि देख्नुहुन्न कङ्ग्रेसको?
त्यो कुनै पनि पार्टी भयो होइन, नेपाली काङ्ग्रेसमा छैन, त्यो बेकारको यो हावा कुरा गर्नु हुँदैन। कतिलाई दाबी गर्ने स्वतन्त्रता छ, उत्साह राख्ने स्वतन्त्रता छ, हामी सक्छौँ भन्ने स्वतन्त्रता छ, त्यसमा कोही विवाद छैन। तर 138 आउने सम्भावना छैन।
एउटैले समानुपातिक र निर्वाचित दुइटै हिसाबले एक्लै 138 ल्याउने सम्भावना छैन। त्यो हामीले देख्यौँ, गठबन्धन गर्नै पर्छ यदि साँच्चै नै ल्याउने हो भने, होइन भने भोलिका दिनमा गठबन्धनको आधारमा नै त्यो मान्छे प्रधानमन्त्री। तर गगनजीहरूले गरेको एउटा निर्णय मलाई रमाइलो लागेको छ, कुनै पनि अरूसँग गठबन्धन नगर्ने भनेर जुन निर्णय गर्नुभएको छ त्यो निर्णयले उहाँहरूको सपना पुरा हुन चाहिँ गाह्रो हुन्छ। त्यस कारणले उहाँहरूले चाहिँ यो सपनालाई कि त यो स्वप्न भङ्ग भएर बस्नु पर्यो, नयाँ निर्णय गर्नु पर्यो, अन्यथा अवस्थामा मेरो बुझाइमा एक्लै चुनाव लडेर म जित्छु भन्ने कुरा होइन। एउटा कुरा चाहिँ सही हो, भोलिका दिनमा हामी गठबन्धनको सरकार बनाउँछौँ भनेर जानुभयो भने चाहिँ ठिकै होला। अहिले जसको शक्ति जुन जुन रूपमा आउँछ त्यही रूपमा हामी भोलिका दिनमा सहकार्य गर्छौँ भनेर उहाँहरूले अहिलेदेखि भूमिका तयार पारेर जानुभयो भने राम्रो कुरा हो त्यो, किनभने त्यसमा फेरि अन्यथा हुँदैन। गगनजी पनि प्रधानमन्त्री हुन सक्नुहुन्छ, अरूको पार्टीको पनि कोही पनि हुनसक्छ, त्यो बेलामा सहमतिमा हुने हो नि। तपाईँ जनताको परीक्षामा सामेल भएर जनताले मत दिएर जति क्षमता छ त्यो क्षमताका साथ संसदमा जानु त त्यो राम्रो कुरा हो नि।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि अहिले जसरी प्रधानमन्त्रीका उम्मेदवार अथवा प्रस्तावित प्रधानमन्त्री, त्यसपछि ती पार्टी र कसरी अगाडि बढिराखेको छ यिनी विषयमा चर्चा गरिराखेका थियौँ। सुरुवात चाहिँ नेपाली कॉंग्रेस थियो। नेपाली कॉंग्रेसको विवादको विषयमा अथवा अहिले भइराखेका त्यो समन्वयको विषयमा यहाँले धेरै कुराहरू राखिसक्नु भएको छ। यो मिल्ने बिन्दु चाहिँ कहाँ हुनसक्छ, के हुनसक्छ?
विशेष महाधिवेशन हुनुभन्दा पहिला सम्पूर्ण जिम्मेदारी शेरबहादुरजीसँग थियो, उहाँले मिलाउन सक्नु भएन, उहाँ सफल हुनु भएन त्यस अर्थमा। अन्तिममा अबको जिम्मेदारी भनेको स्वाभाविक रूपमा चाहिँ गगन थापासँग छ। गगन थापा जेसुकै भए पनि विशेष महाधिवेशन अब टेस्ट अनटेस्ट, वैधानिक अवैधानिक आफ्ना ठाउँमा होला, त्यो विवाद होला। राजनीतिक रूपमा हेर्ने हो भने चाहिँ गगन थापा अब जिम्मेदार हुनुहुन्छ। त्यो अवस्थामा उहाँले के गर्नु पर्ला भने मलाई लागेको, जस्तो मैले अस्ति एउटा सुझाव दिएको थिएँ शेरबहादुरजीलाई, तपाईँ गएर त्यो विशेष अधिवेशनमा आफ्ना साथीहरूलाई सम्बोधन गर्नुहोस्, त्यो भयो भने पार्टी बिग्रिँदैन, फुट्दैन पनि, सहभागिता राम्रो कुरो हुन्छ र त्यसले नीतिगत निर्णय गरेर फर्किने सम्भावना हुन्छ भने मैले। तर उहाँहरू जानु भएन, हठ पाल्नुभयो। अब अहिले पनि त्यो हठ यदि गगनजीले म विजयी हुँ, म यति हुँ भनेर राख्नुभयो भने गलत हो। हुन त मैले सूचना पाएको छु शेरबहादुरजीकोमा उहाँ जानुभयो भनेर, त्यो राम्रो कुरा हो। उहाँकोमा जिम्मेदारी छ। अब नेपाली कॉंग्रेसलाई एक बनाउने जिम्मेदारी र उहाँहरूको सामर्थ्य र योग्यता पनि प्रस्तुत हुन्छ। अब यदि साँच्चै उहाँहरूले एक बनाउन सक्नुभयो भने, अन्यथा अवस्थामा उहाँहरू सफल हुनुहुन्न। र एक बनाउनको लागि मेरो बुझाइमा अब हिजोका सबै जसले जे जे गल्ती गरे पनि नेपाली कॉंग्रेस र नेपालको लोकतान्त्रिक आन्दोलनलाई हामी अगाडि बढाउँ, सँगै बसौँ। तपाईँ मानार्थ सम्मानित भन्छन् नि, सम्मानित सभापति भएर तपाईँ बस्नुहोस्। तपाईँले जो जो मान्छे भन्नुहुन्छ 60 70 जति प्रतिशत भन्नुहुन्छ, तपाईँ मान्छे जो चुनाव लड्न चाहने व्यक्तित्व हुनुहुन्छ र त्यो समर्थ पनि हुनुहुन्छ, उहाँहरूलाई तपाईँ नै दिनुहोस् ल, टिकटको व्यवस्था तपाईँ नै गर्नुहोस्, म सिग्नेचर गर्छु, टिकट तपाईँ दिनुहोस् भन्नुहोस् गएर। सबैभन्दा बुद्धिको काम। र तपाईँलाई हामी एकदम नै सम्मानित अध्यक्ष भनेर, नेता भनेर पार्टीमा राख्छौँ, त्यो कुरा शेरबहादुरजीलाई गर्छौँ र तपाईँले जे भन्नुहुन्छ त्यही अनुसार हामी अगाडि बढ्छौँ। र अब नयाँ मनोनयनहरू हुन्छन्, त्यस्तो बेलामा चाहिँ हामीले नभए थप्ने, विधान त के भएर यति लचिलो हुन्छ, थप्ने र नयाँ मान्छेहरू जो जो हिजो छुट्नु भएको छ, पुराना सिनियरहरू सबैलाई समावेश गरौँ र चलाउँ।
त्यो गऱ्यो भने चाहिँ कॉंग्रेसको हकमा चाहिँ मिल्ने।
त्यो भयो भने मेरो बुझाइमा नेपाली कॉंग्रेसमा एउटा मध्यबिन्दुको
ठिक छ। अब एमाले चाहिँ अब हिजो पूर्व प्रधानमन्त्री एमालेकै अध्यक्ष केपी शर्मा ओलीलाई चाहिँ आफ्नो प्रस्तावित प्रधानमन्त्रीको रूपमा अघि सारेको छ। एमालेको चाहिँ कस्तो देख्नुहुन्छ स्थिति?
होइन। एमाले सङ्गठनको हिसाबले एमाले बलियो छ, असन्तुष्टि धेरै छन् एमालेमा, त्यसमा विवादै भएन। फेरि अहिले त उनीहरू वैधानिक ढङ्गले महाधिवेशन गरेर आएको शक्ति हो नि अहिले, त्यो कुरो त कहीँ न कहीँ काउन्ट हुन्छ। तर अब उहाँले नै बहुमत ल्याउनुहुन्छ र नेतृत्व गर्नुहुन्छ भन्ने स्थितिमा मलाई त लाग्दैन। अब तर एमाले उभ्याउने उहाँ नै हो फेरि, किनभने उहाँहरूलाई अस्तिको घाउ पनि कहीँ न कहीँ त्यो घाउमा मलम लाउनु छ, त्यस कारणले पनि ओलीलाई उहाँहरूले अगाडि सार्नुहुन्छ। तर तपाईँले अघि भने जस्तो ओली जित्नु पर्यो पहिला कुरा त, ओली जित्नुभयो र मलाई लाग्छ एमालेको शक्ति राम्रो देखियो भने, किनभने युनाइट छ एमाले। हुन त पुराना धेरै यसबाट अहिले छिन्न भिन्न भएको अवस्था पनि छ, ईश्वर पोखरेलजी जस्तो, योगीजीहरू जस्तो, अरू थुप्रै मान्छे चाहिँ ठाकुर गैरीहरू जस्तो पुराना पुराना मान्छेहरू पाखा लागेको अवस्था पनि देखिन्छ। त्यहाँनिर अब टिकट कसरी आउँछ थाहा छैन, आज जारी भएकोमा उहाँहरूको नाम मैले देखेको छैन। जस्तो कृष्णगोपाल श्रेष्ठजीहरू 101 छन् नि त एमालेमा, त ती पुरानाहरू छैनन् जस्तो देखिन्छ। यदि एमालेमा पनि हट भएन ओलीले टिकट दिँदाखेरि अथवा उम्मेदवारी तय गर्दाखेरि भने एमालेको चाहिँ सङ्गठनको शक्ति चाहिँ राम्रो छ। नेपाली कङ्ग्रेसमा एकदम नै सङ्गठनमै चिरा परेको छ, एमालेमा चाहिँ सङ्गठन चाहिँ सङ्गठित छ, बाँकी वरिपरि विवादहरू छन्।
उहाँले अब झापा 5बाट योभन्दा अगाडि एकपटक चाहिँ झन्डै झन्डै 51,000, अर्को पटक 57,000, यो 74 र 79को हेर्दाखेरि चाहिँ अहिले के देख्नुहुन्छ? अब त्यही ठाउँमा फेरि रासोपाले प्रधानमन्त्रीको प्रस्तावित गरेको बालेनलाई पठाउने चर्चा पनि छ।
अहिले होइन, नै अहिले अनुमान गर्न गाह्रो छ। अब मेरो तर मलाई के लाग्छ भने यो झापाको सन्दर्भमा चाहिँ सन्दर्भ है भन्न म सक्दिनँ त्यो होला भनेर, किनभने पहिला बालेनजीलाई काठमाडौँकोमा मेयर हुनलाई पनि मान्छेले शङ्का गरेको थिए, मैलाई नै असम्भव, मैले त नामै सुनेको थिएन पहिला। मेरो छोराले अमेरिकामा थिएँ म त्यो बेला, मेरो छोराले नै भनेको होइन बुवा यो पुरानाहरू कोही जित्दैन, अहिले बालेन आउँछ, ल म लेखेर दिउँ तपाईँलाई भन्यो। अनि मैले आर्टिकल लेखेँ, उसले नै भन्यो, मैले राखिदिएँ आर्टिकलमा, जित्यो। अब यस्तो अवस्था हुन्छ, ऊ उहाँ गएर भोलि साँच्चै नयाँ मान्छे हो, नयाँ कुरा के गर्छ भनेर मान्छेमा उत्सुकता भयो भने र परीक्षण नयाँ गरौँ भन्यो भने अर्को मान्छे पनि जित्न सक्छ। बालेनजी के कुरा भएर जो को उहाँ जानुभयो याहरू कोही, तैपनि अझै तय त भएको छैन क्यारे कि अब भोलि भएको हुनाले निर्णय भएको कि राजसभाबाट थाहा छैन, चर्चा अहिलेसम्म छ, भोलिबाट होइन भोलिबाट थाहा हुन्छ।
चर्चा अहिलेसम्म अब दर्तै नहुने बेलासम्म।
अब भोलिबाट चाहिँ अलि बढी तय हुन्छ, यस्तो होला भनेर अनुमान गर्न भोलि या पर्सिबाट चाहिँ अलिकति सक्छौँ हामी, नत्र सकिँदैन। तर अहिलेको अवस्थामा चाहिँ केपी ओली भनेको एमालेको लागि प्रतिष्ठाको विषय हो। जहाँ प्रतिष्ठाको लडाइँ लडिन्छ नि त्यो ठाउँमा हत्तपत्त पराजय हुँदैन। त्यो प्रतिष्ठाको लडाइँ एमाले लड्दैछ त्यहाँ। त्यस कारणले मेरो बुझाइमा केपी ओली जित्न त जित्नु होला, तर प्रधानमन्त्री नै बन्नुहुन्छ वा बन्नुहुन्न म भन्न सक्दिनँ। उहाँ प्रधानमन्त्री हुने स्थिति कहाँ कहाँबाट हुन्छ? या त प्रचण्डसँग कुरो मिलाउनु पर्यो पहिला जस्तै, प्रचण्डहरूको पनि राम्रो शक्ति छ अहिले, उहाँले अब 16-17वटा सङ्गठनलाई जे भए पनि कोही नामका छन्, कोही सङ्गठनका छन्, कोही के का छन्, उहाँहरूलाई एक ठाउँमा ल्याउनु भएको छ र नेतृत्व गर्दै हुनुहुन्छ। अब सिट कसले ल्याउँछ बढी, त्यसका आधारमा भोलिका निम्ति प्रधानमन्त्री तय हुने कुरा हो। अब ओलीलाई अगाडि सारेर एमाले मलाई लाग्छ ठिकै पनि गरिरहेछ, त्यो हिजोको जुन घाउ भएको छ त्यसमा मलम लाउने काम गरिरहेको छ।
यो पहिलेकै आकारमा आउने देख्नुहुन्छ कि सम्भव?
त्यो त अहिले कसैको पनि हुँदैन त्यो सम्भावना, अहिले त्यो सम्भावना सपना पनि नदेखे हुन्छ कसैले। यो अहिले पनि के हुन्छ भने यो धेरैवटा भ्यागुताहरू जम्मा हुने हो र झगडा गर्ने हो।
रासोपाको हकमा
संसद आज पनि त्यही हुनेवाला हो भविष्यमा। यो आउने जुन संसद हुन्छ नि त्यो धेरैवटा भ्यागुता जम्मा गरेर क्वार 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 कुवामा बसेर झगडा गरी बस्छन् नि एकअर्कासँग, ठ्याक्कै त्यही अवस्था अब संसदमा हुन्छ। किनभने एउटा मात्रै पार्टीले बहुमत ल्याउँदैन, तर ठुलो निकै ठुलो पार्टी कुनै पनि हुँदैन। त्यस्तो अवस्थामा 20 30 40 20 30 40 20 30 40 हुँदै 4-5वटा पार्टी पुग्यो भने के हुन्छ? बराबर शक्ति हुन्छ। अनि तँ कि म भन्ने झगडा सुरु हुन्छ। अनि दुईवटा एकापट्टि लाग्दा पनि सरकार बन्दैन, तिनवटा चारवटा जोड्नै पर्ने हुन्छ। अहिलेको ट्रेन्ड त्यही हो। अब त्यो योभन्दा फरक भयो भने भगवान्लाई धन्यवाद, पशुपतिनाथ भगवान्लाई धन्यवाद दिनुपर्छ, राम्रो गरिदिनु भयो प्रभु हाम्रो देशलाई भन्नुपर्ने हुन्छ।
अर्को रासोपाको हकमा चाहिँ कसरी हेरिराख्नु भएको छ? उसले पनि आफ्नो प्रधानमन्त्रीको उम्मेदवार सहित
बालेनजीलाई अगाडि सारेको छ अब मलाई लागेको, तर यहाँनिर अलिकति मलाई त्यो चाहिँ सन्देहास्पद किन लागेछ भने जस्तो अहिले अदालतले बडो आश्चर्यजनक निर्णयहरू गरिरहेछ, खास गरेर यो महान्यायाधिवक्ताको कार्यालयले। अहिलेको महान्यायाधिवक्ता आफै धेरै विवादास्पद भइरहनु भएको छ। उहाँको पिताजी त्यत्रो चाहिँ प्रख्यात कानुनविद हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ कृष्णप्रसाद भण्डारी, उहाँको पुत्री जानुभएको छ।
कृष्ण प्रसाद पण्डा।
तर उहाँका निर्णयहरू सार्वजनिक रूपमा अत्यन्तै विवादास्पद भएर गएको छ। अब तीमध्येको विवादास्पद कुरा धेरैवटा छन्, पूर्व पहिलाका दुई तिनवटा चारवटा कुरा मिडियाहरूमा आइरहेछन्, केही खण्डन गर्नुभएको छैन उहाँहरूले। अब अहिले रवि लामिछानेको विषयमा र अरूको विषयमा पनि जोडिएर जुन कुरा आयो त्यसले गर्दाखेरि के सन्देह विकास भइराखेको छ भने कतै यो अस्तिको जुन आन्दोलन भयो नि, जति घटनाहरू घटे नि, त्यो घटनाको पृष्ठभूमिमा निर्माण भएको सरकार र त्यो अनुसारको न्यायिक निकाय बनिराखेको महानिर्देशकको कार्यालय, त्यसले त्यो भित्रको यो अहिलेको काम हेर्दाखेरि रविलाई भोलिका दिनमा क्लिन यो चिट दिएर उसलाई शुद्धिकरण गरेर, एक प्रकारले भनौँ न, शुद्धिकरण गरेर भोलिको नेतृत्वमा पुर्याउने स्थिति चाहिँ देखिँदैछ। त्यस कारणले बालेनजी चाहिँ बाला नै रहनु होला जस्तो छ मलाई। यसो लागेकोमा जित्नु भने पनि रविलाई नै अगाडि सार्ने जस्तो अवस्था छ। तर अब रवि हुनुभयो भने पनि बहुमत चाहिँ आउँदैन या बालेनजीले पनि आउँदैन।
यस्तो पहिले पनि भएको छ, जस्तो प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने पछि चाहिँ त्यो जितिसकेपछि वा निर्वाचनपछि चाहिँ फरक ढङ्गले, यस्तो नेपालको राजनीतिक इतिहासमा त्यस्तो भएको छ कि छैन?
पछि जितिसकेपछिको त त्यो किनभने होइन, किनभने त्यो त कतिचोटि हुन्छ नि, नहुने त कुरै भएन नि। तर त्यसरी एकदम ठ्याक्कै जस्तो 48 सालको निर्वाचनमा किसुनजीकै नेतृत्वमा लडेको थियो नेपाली कॉंग्रेस, तर किसुनजीलाई गिरिजाप्रसाद कोइराला र उहाँको समूहले हराएकै हो त्यो बेला, 48मा पनि 50मा पनि हराएको। त्यस्तै हुनसक्छ, बालेनलाई लगेर उम्मेदवार बनाउने। अब बालेनको त आफ्नो त सङ्गठन छैन नि, संरचना छैन नि, त्यो मास क्रेजको आधारमा मासमा गएर जित्यो भने जित्यो, अनि रासोपाको अलिकति शक्ति जोड्यो, उनीहरूले पनि सिन्सियरिटी देखायो भने, नभए रासोपाले के गर्छ? बालेनलाई किन प्रधानमन्त्री बनाउने? रविको परिस्थिति आउने बित्तिकै बालेनलाई किन प्रधानमन्त्रीको उम्मेदवार उनीहरू फेदैमा हराइदिइहाल्छन् नि, सिधै गयो नि। गएर सम्मान गर्ने, लागे झैँ गर्ने, रासोपाको शक्ति लागे जस्तो गर्ने, तर नजिताउने, सिधै गयो नि। सजिलो तरिका छ भने किनभने भइरहन्छ नि।
राजनीतिमा यस्तो
बालेनजीको आफ्नो सङ्गठन छैन नि त, बालेनको आफ्नो सङ्गठन आफ्नो पार्टी भएको भए एउटा कुरा हुन्थ्यो, तर बालेनजीको त आफ्नो पार्टी छैन, उहाँ त स्वतन्त्र भएर काम गर्नुभयो, अहिले पनि उहाँको कुनै पार्टी बनाएको छैन। त्यस्तो अवस्थामा उहाँलाई समर्थन गर्ने भनेको त रासपा हो, अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीले बनाएको संरचनामा गएर उहाँ उम्मेदवार बन्ने हो। त्यो अवस्थामा उहाँलाई त्यो पार्टीका सदस्यहरूले आफ्नो सभापतिलाई छोडेर उहाँलाई भोलि प्रधानमन्त्री बनाउनको निम्ति सहयोग गर्छन् भन्ने कसैले सोध्छ? म त कमसेकम नेपालको राजनीतिलाई अलिअलि अध्ययन गरेको मान्छे, 35, 37, 38 वर्ष पढाएको राजनीतिशास्त्र, 50 वर्ष भयो पत्रकारिता गरेको, यही फिल्डमा काम गरेको हुनाले मलाई चाहिँ लाग्दैन। अब भयो भने अर्को आश्चर्य हुन्छ र त्यो सम्मानपूर्ण नै हुन्छ, कायम रह्यो भने त्यो कुरा, कायम रह्यो भने त्यो हो।
यदि कायम रह्यो भने चाहिँ त्यसलाई चाहिँ सम्मानपूर्ण नै देखेर। यो नेपाली कम्युनिस्ट पार्टीको चाहिँ के देख्नुहुन्छ तपाईँ?
होइन, त्यो उहाँले प्रयत्न गर्नुभएको छ। अब प्रचण्ड बडो लचिलो देखिनुहुन्छ राजनीतिमा, उहाँको जति हिंसा, सशस्त्र हिंसाको समयको कुरा बाहेकलाई छोड्ने हो भने अहिले जुन संसदीय धारमा आएर काम गरिरहनु भएको छ, उहाँ सन्तुलन जो गर्नको निम्ति धेरै माहिर देखिनुहुन्छ। उहाँ युटर्न गर्न पनि माहिर, फड्का मार्न पनि उहाँ माहिर देखिनुहुन्छ। भनेको उहाँ अत्यन्त लचकदार हुनुहुन्छ, इलास्टिक जस्तो, जता तन्किने पनि खुम्चिने पनि, त्यो सामर्थ्य नेतृत्वमा त्यो गुण राम्रो गुण हो। किनभने मेरो गुरुको 12 टक्का भन्ने भाँचिन्छ, भाँचिन्छ राजनीतिमा कि भाँचिन्छ, भाँचिने तरिका उहाँको छैन। उहाँको कस्तो छ भने इलास्टिक जस्तो तन्किने खुम्चिने जस्तो क्षमता भएको व्यक्तित्व हुनुहुन्छ। त्यस कारणले उहाँले नेतृत्व गरेको पार्टी यदि अगाडि आयो र उहाँहरूका बिचमा युनिटी भइरह्यो भने अब एउटा शक्ति त पक्कै पनि हो र भोलि सम्भावना सन्तुलनमा हेर्दाखेरि त्यो सम्भावना छैन भन्ने कुरा चाहिँ होइन।
अब यो यहाँले अगाडि पनि एउटा भन्नुभएको थियो नि, जस्तो फेरि पनि हङ पार्लियामेन्ट नै एउटाको चाहिँ त्यो बहुमत नआउने खालको परिस्थिति त्यो हुँदै गर्दाखेरि त जुन जेको लागि चाहिँ यो निर्वाचन हुँदैछ नि, खास गरी एउटा सुशासनको विषय पनि भयो, तर त्यो के को जगमा भन्दाखेरि राजनीतिक स्थायित्व, राजनीतिक स्थायित्व भन्ने बित्तिकै एउटा स्थिर खालको सरकारको त त्यो अनिवार्यता रह्यो। त्यो त कतै न कतै यहाँले जसरी अहिले बताइराख्नु भएको छ, विभिन्न दलहरूको जुन उपस्थिति, जसरी उनीहरू जुन शक्तिसहित निर्वाचनतर्फ होमिँदैछन्, त्यो हुने सम्भावना चाहिँ अलिक कठिन जस्तो।
होइन, अब एकदम नै यो एकदम नै मलाई चाहिँ लागिराखेको छ अहिले केही न केही यो खालि हामी पात पातमा बहस गर्दैछौँ, यसको जरोमा बहस सुरु गर्नुपर्ने बेला भएको छ। नेपालको संविधान सही छ कि छैन? जरो भनेको अब यो संविधानको जरोमा गएर बहस गर्ने बेला भइसक्यो। बहसमा दुई तिनवटा कुरा छन्। एउटा कुरा त यो ढङ्गको संसदीय प्रतिनिधित्व सही हो कि होइन, त्यसमा छलफल गर्नुपर्ने जरुरी छ। अर्को जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी जस्ता पार्टीहरूले उठाइराखेको विषय छ, जुन मुद्दा त्यो लामो त्यो मुद्दा रहने सम्भावना अहिले पनि छ, जस्तो राष्ट्रसत्ताको मुद्दा, जस्तो धर्मको मुद्दा, जस्तो चाहिँ यो यसको सङ्घीयताको मुद्दा।
सङ्घीयताको मुद्दा।
सङ्घीयताको मुद्दा त अब मलाई लाग्दैन कि अब त्यो खारेज होलान् प्रदेशहरू भन्ने कुरामा मलाई लाग्दैन। त्यसलाई अलिकति व्यवस्थित र अलिकति कम खर्चिलो बनाउन सक्छन्, त्यो अवस्था छ। तर यो दुईटा मुद्दामा चाहिँ कहीँ न कहीँ एउटा काहीँ न काहीँ कुनै न कुनै ढङ्गको छलफल सैद्धान्तिक ढङ्गले एउटा त्यो। दोस्रो कुरा चाहिँ प्रतिनिधिमूलक शैलीमा यो जसरी हामीले अहिले एकदम नै जहिले पनि हङ पार्लियामेन्ट हुने खालको संविधान बनाएको छौँ, यो संविधानको सन्दर्भमा पनि पुनर्मूल्याङ्कन हुनुपर्छ या अथवा एउटा कुरा हुनुपर्छ, कोही पनि प्रत्यक्ष जस्तो व्यक्तिगत उम्मेदवार हुन नपाउने, व्यक्ति उम्मेदवार भए पनि पार्टीको लिस्ट एउटा चाहिँ लिस्ट तयार पार्ने, निर्वाचन आयोगलाई बुझाइदिने अनि पार्टीको चुनाव चिन्हमा चुनाव लड्ने, कि त त्यो गर्नुपर्छ। त्यो गरौँ भने पनि एउटा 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 ढङ्गको समाधान निस्कन सक्छ। जस्तो प्रायः स्क्यान्डिनेभियनहरूमा त्यो चलन हुन्छ उनीहरूको, त्यो चाहिँ उम्मेदवारी दिने, अथवा के हुन्छ भनेदेखि तिन चारवटा पार्टी जान्छन् निर्णायक ढङ्गले भने उनीहरूलाई जस्तो हाम्रो 4 वर्ष अवधि छ, त्यो के 5 वर्ष अवधि छ, 5 वर्ष अवधिमा 5वटा पार्टीहरू गयो भने नेतृत्व एक एक पार्टीको एक एक वर्ष दिएर त्यो अन्डरस्ट्यान्डिङ गरे हुन्छ। जस्तो अध्यक्ष मण्डल गठन गरिन्छ नि, अनि पालै पालो शासन गर्ने काम हुन्छ, हो त्यस्तै गरे पनि हुन्छ। नयाँ ढङ्गले संविधानमा परिवर्तन गर्नुपर्ने स्थिति हुन्छ, नत्र भने हाम्रोमा खेलाउनेले पनि खेलाइरहन्छन्, खेल्ने पनि खेलिरहन्छन्। स्वार्थ भनेको त सबैभन्दा जसलाई पनि त आफ्नो स्वार्थ त
के के कुरा चाहिँ यहाँले जुन अगाडि राख्नुभयो नि, अहिलेको धर्मको कुरा एउटा जो धर्मनिरपेक्षता भनेर हामीले अहिले राखिराखेका छौँ, अर्कोतर्फ चाहिँ गणतन्त्रकै विषयमा पनि जुन प्रश्नहरू उठिराखेको छ, सङ्घीयताको प्रदेशको संरचनालाई लिएर जुन प्रश्नहरू उठिराखेको छ, यी कुराहरूमा पुनर्विचार गर्ने बित्तिकै जुन सुशासनको कुरा र राजनैतिक स्थायित्वको कुरा त्यतातर्फ चाहिँ अग्रसर
होइन। एउटा कुरा चाहिँ हुनसक्छ, जस्तो नेपालमा एउटा स्थायी संस्था जसले राष्ट्रको अभिभावकत्व लिन सक्छ तर राजनीतिक रूपमा होइन, गैर राजनीतिक रूपमा अभिभावक बन्न सक्ने संस्था, निरन्तरको एउटा संस्था भयो भने कतै न कतै भरोसा हुनसक्छ कि भनेर मैले तर्क मात्रै गरेँ, मेरो त केही छैन यसमा, तर मैले उनीहरूले उठाइराखेका कुरा मात्रै मैले दोहोऱ्याइदिएको हो, सम्बोधन होइन।
त्यो सम्बोधन चाहिँ हुनु पर्यो भने कतै न कतै।
त्यसमा चाहिँ त्यो अब त्यसमा त मैले भन्ने कुरा भएन, तर समस्या चाहिँ हो भन्छु म। यी कुराहरू पनि समस्याको रूपमा रहिराखेका छन्, त्यस्ता कुराहरूलाई हामीले बिस्तारै मेट्दै बिस्तारै यसलाई चाहिँ समाधान गर्दै जानु बुद्धिमानी हुन्छ, नत्र भनेदेखि यहाँ सधैँभरि जटिलताहरू पैदा हुन्छन्।
यहाँले चाहिँ अपेक्षा गरिराख्नु भएको छ यो निर्वाचन फागुन 21 को निर्वाचनपछि आउने संसदले त्यो गर्न सक्ने सम्भावना कतिको?
सक्दैन, सक्दैन, सक्दैन। त्यो हामीले बेकारको कल्पना गर्ने कुरा छैन, किनभने आउने संसद पनि अहिलेकै ढङ्गले जाने हो, हिजो जस्तो गयो त्यस्तै गरी जाने हो। यसले काम गर्ने शैली योभन्दा परिवर्तन हुँदैन। एक दुईवटा कुनै नीति नयाँ आउलान्, मन्त्रालय स्तरीय केही नयाँ निर्णयहरू होलान्, केही नयाँ कार्यक्रमहरू आउलान्, नत्र बाँकी संवैधानिक ढङ्गले उसले केही पनि गर्न सक्दैन।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।